सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन।
खोजेको
यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबले डबले तपाईँ हिजो अफिस आयो भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँहरूको छोराछोरी
6500को 6500को रेटले 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, जान्छ सरले भन्नुहुन्छ के हो कसो हो सरले भन्नुहुन्छ।
बोलाउनुहोस् न त, तपाईँहरू कता लुकाइराख्नु भएको छ?
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ आउनु भयो, हामी
हुनुहुन्न क्या अहिलेसम्म?
तलको सर हुनुहुन्न भने
कसले भन्नुभयो?
आइरहेको छ।
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता?
उतापट्टि श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ,
एकदमै धेरै
सरकारले
सर बाहिर हुनुहुन्छ,
आएको हेर्नुहोस्,
ठग्ने हो यस्तो गर्न पाइन्छ भनेर
अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नु भयो नि? मैले भन्नु खोजेको कुरा बुझ्नु भयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन। तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो Assistant
भन्ने कुरो।
assistant? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको होला, उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष भयो।
9 वर्षपछि थाहा हुँदैन?
9 वर्ष भयो भने थाहा हुँदैन। एक भाडा किन बढ्छ कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
भन्ने।
हेर्नुहोस् भाइ, लुटेर मान्छे कोही पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर बुझ्नुहोस्
त?
यस्तो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि।
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोश नलिनु, गएर
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा होइन
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
कि भने के
दसैँमा आएर हुने
सरकारले तोके अरे यो सरकारले तोक्छ,
साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन। यो पहिला कुरा होइन कि,
अहिले चाहिँ किन बढायो त?
पहिलाकै होइन, हेर्नुहोस् न सिस्टममा
बढाएको कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्ने केही छैन।
टिकट काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो लियो त, रातो मोबाइलले लियो त। 3000 मान्छेको के कस्टमर ठगेको देखाउँ त?
सरले बोल्नुहुन्छ,
तपाईँले यो तागत दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो हुन्छ तपाईँहरूले यो भनेर पहिला
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
के गर्यो भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक गर्नुहोस्, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के गर्नु भयो?
बोलाउनु न त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
तपाईँले बढाएको हो।
ठटाएको
तपाईँले चाहिँ किन भएको?
उहाँले ठटाएको छैन।
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु
सबै भएरै कुरा गरे हो क्या भाइ?
सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई
आवेगमा नआउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आवेगमा। म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अनि किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँको अधिकार छैन।
भगवान्लाई ठगेर उ गर्न पर्दैन टिका लाउनलाई।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँले त्यसो जब राख्नु होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अन्त पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला घरौटी, यहाँ एकजना झोला बहिनी है, जहाँ पनि खडा खडा।
अनि तल्लो लेभलदेखि माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु, यहाँ मैले झुटो बोलेको छु? 6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको मैले
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ त डबल भन्दा पनि बढी भयो नि भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गरेर आएको छौँ।
राम्रोसँग हामीलाई कसैले एक रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीले कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ अबको युवाहरूले?
तलबाट सडकबाट गाडी
जानु
कहाँको भाडा चाहियो?
हामीले
तपाईँको काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले यो सरकारको हो नि त, यहाँ हेर्नुहोस् है, यो सरकारको हो चिठी, यहाँ हो,
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
स्टाम्प हो, खिच्नुहोस्
खिच्नुहोस् खिच्नुहोस्, के फरक खानुहुन्छ, खिच्नुहोस्, के फरक खानुहुन्छ, के फरक खानुहुन्छ?
होइन, भन्नु, एक्सप्लेन गर्नु, एक्सप्लेन गर्नु।
ल पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु
तोकेर दिएछ, बकाइदा दिएको छ।
भैरहवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन, काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
कहाँको 17,000
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरहवा यहाँबाट भैरहवाको गएको तपाईँले 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेरौँ न त,
यस्तो यस्तो
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी के गर्ने गरौँ? ल ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
हेरौँ न कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले लियो?
तपाईँहरूले 17,000मा होइन रहेछ
फेसबुकभरि
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
भने
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटेर यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो के लियो त्यो त, त्यो कसले लियो ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा त यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
खोजी
मैले खोजी
हजुरहरूले।
गरेर आएको
रेट गरेर आएको।
17,000 17,000 लियो भने तपाईँले सिभिल एयरलाइन्सको तालचा बुझाइदिने, हजुरहरू चलाउने सिभिल एयरलाइन्सको तालचा
यहाँ हेर्नु न, यहाँ होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
17,000मा काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
बुझाइदिने। यदि भैरवा यो सुन्नु न, त्यस्तो कुरा गर्नु हुँदैन।
हो कि भन्नु त?
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
यहाँबाट मैले सर्वसाधारणको गरेको छु।
हामीले
तिर्नुहुन्छ?
मैले
दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
मैले तपाईँलाई त्यो कुरा गरेँ होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको, देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
कति छ कति छ, अब
हामी त
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो?
यतिले गरेको रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरेको रहेछ।
यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा त हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ, पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार हो तपाईँ,
होइन, त्यो नसुन्नुहोस्, हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् है,
तपाईँहरू पत्रकार हो, खै देखाउनु।
ठिक छ, तपाईँहरूलाई
हामीले पनि सुन्नुहोस्,
उहाँ बोल्दै हिँड्छ, तिमी नबोल भाइ, उहाँ चाहिँ बोल्दैछ, तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्,
पत्रकार हो, पत्रकार
तपाईँ औँला ठडाएर नबोल्नुहोस्,
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्छ,
हो तपाईँहरू।
सुन्नु सुन्नु,
सानो म एउटा क्लिप बनाउँछु तपाईँको है।
बोलिदिनु
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही निर्णय अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले एक रुपियाँ
कतिसम्म।
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन।
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँ यहाँ छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्,
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
के गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यसरी भनेको
ल्याउनुहोस् क्या,
तपाईँलाई म झुटो
तपाईँलाई कहाँनिर कसले
बोलिदिनुहोस् न त,
ल्याउनुहोस् बहिनी, बहिनी बहिनी,
17,000 भाडा लियो भने क्या तपाईँ
होइन बोल्नुहोस् न त, यहाँ
म राम्रो हिसाबले भन्दैछु।
प्रमाण होइन।
जनताको लागि बोलिदिनुहोस् न त।
ठिक छ, तपाईँले अब कोही लिएको छ भने हामीले स्वाभाविकै हो, हामीले मालिकको कुरो भनिदियो,
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा दरमा
हो,
कसले लिएको छ त्यो ल्याउनुहोस् होइन।
कोही आएको छैन, त्यो जनताको लागि बोले हो है।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त। हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई बदनाम गर्ने तरिकाले चाहिँ
फेसबुकभरि छ क्या हेर्नु। तपाईँ देख्नु भएको
बदनाम गरेको छैन,
गर्नुहुन्न।
एयरलाइन्स चाहिँ एकदम भाइरल छ।
तपाईँहरूले बोलिदिनुहोस् न।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण
बुझेँ मैले, मेरोमा त लेखेको हुन्छ।
मैले झुटो बोलेको छैन।
देखाउनुहोस् न।
त्यस्तै हावादारी कुरा गर्नुहुन्छ कि भनेर भन्नुभएको त?
कस्तो हावा कुरा त्यो भाइलाई समात्नु त
उसले त अघि पत्रकार फटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी एकछिन
होइन, उहाँलाई बोल्न दिनुहोस्
सुन्नुहोस्,
राम्रो
न।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा जे पाए त्यो गर्न मिल्ने
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन। के चाहिँ गर, उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् मलाई।
बहिनी
हामी देखाउँछौँ,
फेसबुकभरि छ
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्।
फेसबुकमा सुन्नु सुन्नु
होइन,
फेसबुक प्रमाण होइन दिदी।
सुन्नु सुन्नु,
कस्तो फेसबुक पर
हामीले टिकट तपाईँले 17,000को टिकट आएन, तपाईँको बारेमा म लेखिदिन्छु ल,
फेसबुकमा हामी पनि लेख्दैनौँ, हामी पनि लेख्न सक्छौँ होइन।
ल लेख्नु
भयो त
एउटा कुरो के भने, एकछिन म के भन्छु थाहा, एउटा कुरो एकछिन तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न।
है। ए दिदी यहाँ सुन्नुहोस्, तपाईँ
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि साँझसम्म
हामी सेवा
हामी पनि त्यसै पनि हामी पनि
होइन, मैले हजुरलाई त्यही भन्छु, तपाईँ चुप लाग्नु र उहाँ चाहिँ बोल्दैछु।
हामी त जनताको सेवा गरिरहेको छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँडेको, एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म
ओ असिस्टेन्ट भाइ कहाँ गयो?
बोलिदिनुहोस्।
ल आऊ यहाँ, ल हेर, यो 17,000 लेखा हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले लेख्यो?
यहाँ कसले लेख्यो हेर्नु न, टिकट यहाँ
ले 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 श्री एयरलाइन्स हेर्नुहोस् न,
कतिजनाको लेख्नु भयो दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, कतिजनाको हो यो? कतिजनाको हो?
यो प्यासेन्जर कतिजना?
कतिजनाको हो?
एकजनाको हो यो,
होइन,
आजै सर्च गर्नुहोस् न दिदी, आफै बेकुफ नबन्नु न
एकजनाको हो यो।
यो होइन, फेसबुकको छ, फेसबुकमा छ
तपाईँ दिदी,
बेकुफ बन्नलाई
त, 17,000 लिएको भनेर फेसबुकमा छ के?
तपाईँ बेकुफ नबन्नुहोस् क्या। पत्रकारहरूको यी पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने, तपाईँले त
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु,
तपाईँ बोलिदिनु पर्ने यति हो, हामी
सामाजिक अभियन्ता पो भनेको छ त।
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँले सामाजिक अभियन्ता भनेर तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि बेकुफ उहाँले अघि बेकुफ बनाएको हो कि होइन ल तपाईँलाई?
बेकुफ भएको छैन, हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
कहाँ मैले दिएको?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ तपाईँले?
तपाईँहरूले यति मात्रै हो भाडा भनेर
देखाउनुहोस् न,
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ?
बोलिदिनुहोस्
यति मात्र पहिले भन।
हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार म
भाइ।
को तिमी?
पत्रकार।
यो नसमात,
भाइ भाइ
को हो तिमी?
कहाँ हेर्नु?
सरलाई बोल्न देऊ त, सरले बोल्नुहोस् न।
सुन्नु
तपाईँ एकछिन
मसँग आएको भाइ हो।
ए दिदी यहाँ सुन्नु, तपाईँ समाजेको भने त होला,
चुप लाग्नुहोस् न, एकछिन चुप लाग्नुहोस् न।
आजबाट नलिदिनु होला।
है?
लिएकै छ, लिएको प्रुफ ल्याउनु भनिरहेको छु त हामी।
तर एउटा कुरो के, हामीले यहाँ सुन्नुहोस्,
सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको,
सर सुन्नु होइन
कति बजी उडाउने
तपाईँहरू त हामीले
सर,
डिले गर्छ भनेर
सेवा गर्ने
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त। जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
2 मिनट ल म बोल्दैछु, सुन्नु सुन्नु सुन्नु
कहाँ जानु
उहाँलाई क्लियर
सुन्नु सुन्नु,
यहाँकोहरू पत्रकारहरू
बोल्नुहोस्,
हामीले लिएको हेर्नुहोस्, हामीले
सब भागे।
आइडी
फेयर दिएको हुन्छ।
छलफलमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न दिनु,
अन्तिममा जाऊँ न ल।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ तपाईँको।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा
उहाँलाई तपाईँले नबोल्नु, उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्नु।
होइन। 2 मिनट, यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर
हेर्नुहोस् यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नु भयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो तपाईँले जनतालाई प्रश्न बनाइदिनुहोस् त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको
तपाईँ फोटो खिचेर
फोटो खिचेर
एउटै हुन्छ।
लानुहोस् न, तपाईँ फोटो
फोटोकपी गरेर दिन्छु म
लिमिट
खिचेर लानुहोस्,
तपाईँलाई।
डेली तपाईँहरूले भन्नु सुन्नुहोस् न,
किनभने तपाईँ लानुहोस्
तपाईँहरू यस्तो बदनाम
2
नै भन्दैछ हामी त।
किन हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
मिनट 2 मिनट एक्ज्याक्टली तपाईँहरू यति
मेरो चाहना त्यति हो, अरू केही होइन।
दिदी यहाँ सुन्नुहोस्, यहाँ सुन्नु,
तपाईँलाई भन्दैछु म
यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसिएका छन्, हेर्नुहोस्,
अब म अब म बोल्छु, अब उहाँसँग म बोल्छु।
बिस्तारो बोल्नुहोस् न,
बिचरा बोलिरहेको छ, ठुलो।
तपाईँ मेरो यहाँ सुन्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन एक्ज्याक्टली त्यति बुझ्नु।
बुझिसकेँ मैले, त्यति हो। एयरलाइन्स श्री
हामीले
बिस्तारो बोल्नुहोस्,
एयरलाइन्स, सी एयरलाइन्स
लिएको छैन, लिएको छैन,
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनुहोस्,
लिएको छैन भनेर, लिएको छैन भनेर।
एकदम चुप लाग्नुहोस्
हो त्यति बोलिदिनुहोस्।
बिस्तारो बोल्नुहोस्, नधम्काउनु।
बिस्तारै धम्क्याएको होइन,
तपाईँ।
प्लिज प्लिज त्यसो नभन्नु।
बोलिदिए हो। धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको छ, धम्क्याएको हो त।
तपाईँ
ल ल बहिनी, म अब
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है।
अब म होइन, उहाँलाई एउटा शब्द लामो हुन्छ कुरा होइन, कुरा लामो न
अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्।
तपाईँ बोल्नुहोस् न, सिधै छ।
म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित
हुल्दङ्गा नगर्नु, बिस्तारो बोल्नु।
केही छैन क्या, हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
देखाउँछु है। तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
न फ्लाइट क्यान्सल गर्ने चाहिँ हाम्रो के छ?
सुन्नुहोस् दिदी,
ठिक छ, ठिक छ।
फेसबुकमा
तपाईँ
म भन्दैछु त।
नराम्रो कमेन्ट आएको हुनाले तपाईँहरूकै लागि
एकपल्ट
ठिक छ ठिक छ ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भने नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भने नि तपाईँहरूलाई मैले, होइन?
अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको।
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ ठिक छ, उहाँले भने ठिक हो, त्यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, म
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
तपाईँलाई भनिदिन्छु है।
यति हो।
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न, 100
1500 कमेन्ट एयरलाइन्सको मात्रै आएको
कस्तो
बत्ती
हुनाले
अलिकति तपाईँको क्षमता अलिकति बुझेर
6 रुपियाँ घटायो ठिक छ?
हाम्रो
सोचेर हिँड्नु पर्यो नि, के हो कसो हो, तथ्य
के प्रमाण छ? तिम्रो
जस्तो दिल्लीको फ्लाइट
हेरेर हिँड्नु पर्यो नि।
नम्बर ल्याऊ, म पठाइदिउँला, होइन?
यहाँ सुन्नुहोस्
नो,
म
न दिदी,
छैन
देखाउँछु त।
4-5 हजार पनि हुन्छ दिल्ली।
छैन छैन
मेरो
यहाँ सुन्नु दिदी, म तपाईँलाई भन्छु फेरि यहाँ
छैन छैन।
48,000 टिकट पठाएको छु दिल्लीमा
सुन्नुहोस्, भाडा 17,000
यति हो।
श्रीनगर आएको।
काट्नु भयो त्यो पनि कति माथि
सी एयरलाइन्सबाट यस्तो छैन भनेर बोलिदिनु, त्यतिको लागि हामी अरू न
त्यति हो, तपाईँले
है।
हामीलाई लिनु छ,
म
बुझिहाल्नु नि सक्यो।
नदिनु छ, न खानु छ, न लाउनु छ, त्यति हो सर।
तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भन्दैछु ल, मेरो कुरा सुन्नुहोस् न ल, र आफ्नो विचार पनि गर्नुहोस् ल।
भइसक्यो सक्यो, उहाँलाई मैले भनिसकेँ। एकचोटि सिभिलाइजेसनमा जानुहोस् होइन, सुन्नु,
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त होइन?
त्यही त एक्ज्याक्टली यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, त्यो भित्रै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ सर, तपाईँहरू आएर सिधै बताइ फटाउनुहुन्छ बोल्नु।
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो
बुझेपछि तपाईँ हाँस्नुभयो।
सम्मान गरोस्, बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन, के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
होइन, उहाँले भनिसक्नुभयो सर, बसेर बसिरहेछ। अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नुहोस् भन्दाखेरि गर्नु भएन, के को
उहाँ जस्तो भएर सबै भएर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भए त बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ, सिधो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम सी एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्थ्यौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी गरेर हामी पक्रिन्छौँ, हामी पक्रिन्छौँ त्यसलाई।
तपाईँको नम्बर दिनुहोस्, हामी वाट्सएपबाट पठाइदिन्छौँ, बकलेले लिएको छ भने नम्बर दिनुहोस्,
हुन्छ हुन्छ हुन्छ,
गभर्मेन्टबाट नम
त्यति हो।
हामीले गरेको पनि छैन ल, गरेको भए त किन हामीलाई मात्र हुँदैन, हामी सबैले 2-3 बजीसम्म टाउको
गलत नम।
हजुरहरू पनि यहाँ सुन्नुहोस् दिदी।
यति हो, यति हो।
हिजो हाम्रो फ्लाइट 3 बजीसम्म।
तपाईँहरूको।